हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ म भोजपुर जाँदैछु हेर्नुमा र सानोलाई भेट्नुको लागि र तल बाटोसम्म चाहिँ स्वामीलाई पनि सघाउँछ
केमा बोक्नुहुन्छ है दाजु?
केमा लानु?
यो भारीहरू लानुको लागि। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। अनि दाजु कसो हुँदैछ त तपाईँको खुट्टाहरू?
हजुर। म अब ठिकै छ कान्छा अब।
बस्दै गर्नुहोस् न त दाजु।
होइन, जान्छु नि।
जानुहुने?
जान्छु।
ए ल, नत्र बस्नुहोस् न, अहिले एन्नोकामा आउँछ अनि खाना खाएर जानुहोस् न।
यो लगाइदिनु पर्छ दाजुले।
होइन, जान्छु कान्छा।
दाजुको चाहिँ खुट्टाको समस्या भएकोले उहाँले आराम गर्नुभयो केही दिन। आज चाहिँ जाने कुरा गर्दै हुनुहुन्छ, नत्र बस्नुहोस् भनेको, ठिक भएर अलिक जानुहोस् न भनेको दाजुलाई।
यो फोन त चार्जमा
म भोलि फर्किन्छु एक ट्रक क्यान्सर। ल म जान लागेको है भोजपुर सर। निन्द्रा पुगेन सर? पुगेको छैन?
घाम लाग्यो भाइ, फोन चार्ज गर्दा हुन्छ।
त्यो एउटा चाहिँ बोकिदेऊ न त त्यहाँ तलसम्म।
अनि यो त त्यो रुख को हुन्छ होला तल पुऱ्याउनु।
त्यो कोइला त्यहाँ लगाउनु। तिमी त्यो आलु बोकेन ठुलो, म त्यतिसम्म।
यो पनि गरौँ पो त यहाँ तलदेखि कसरी लाने हो नि?
गाडीमाथि नआएर समस्या भएछ दाजु। लु अब
हस् जान्छु।
जानु पर्यो दाजु।
पर्सितिर याद।
लु जाँदैछु है दाजु, अब बिस्तारो तपाईँ पनि जानुहोस् न त।
हस्।
त्यो चाहिँ अलिक गरौँ नि,
नानीहरूलाई आलु पठाइदिनु।
नानीहरूलाई तरकारी आलु यो चाहिँ लैजाउँ है।
बस्दै गर्नुहोस् है दाजु,
म जान्छु, खाएर जान्छु कि।
हजुर हजुर, नबस्दै गर्नुहोस् न दाजु।
नभए बस्दै गर्नुहोस्, म आइपुग्छु।
हुन्छ ल, हस् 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 हस्।
लु गएँ है दाजु, लु ल त दाजु,
किरण भाइसँग बस्दै गर्नुहोस् न।
किरण भाइसँग बस्दै गर्नुहोस् न।
उता जाने मान्छे छ भने
यो त उखालिदिएको हुन्थ्यो त, यो पार
के ए मकैले पछि आउँछ होला भनेर
मकैबारीमा पनि।
मकै नआए भने के
ए चिप्लो छ बाटो। यो त गाउँ त चसचस दुख्दैछ अहिले पो,
त्यो पलाएछ बाटो चिप्लो के
चिप्लो छ बाटो त, बेसी जोगेर हिँड्नुपर्छ। अर्चल टिपी मागेर नानीहरूले यहाँ ल्याइदिनु भनेर लगिदिनु पर्ने, बिसाउनु ढिलो हुन्छ होला आज मलाई चाहिँ। अर्चल हिँड्नुमा र सानोले ल्याइदिनु है बाबा भन्दै थियो यहाँ, एक दुईवटा यसो लगिदिउँ भनेको। माथि पस्ने हो, पाकेको छ हौ त्यता चाहिँ के जस्तो छ। यता चाहिँ रहेछ हौ अर्चल। ओह त्यहाँ चाहिँ फलेको छ।
लहराले बेरी गएछ। उताको सक्यो त नि,
यो ऐँजीहरू चाहिँ काटिहाल्नु पर्ने यसको। अर्चल यो चाहिँ
उँधो जतिको गुलियो त हुँदैन।
पाकेको छ कि त? ए पाकेको छ त। पुग्छ ल।
यहाँ आरू टिप्यो, मासुको पर्छ
पर्दैन लु। ए कता उडी जाँदैछ।
पाकेको छैन।
अन्त यतिको त पाएको, अस्ति चाहिँ पाएको थिएन,
नुमारले पार्छ भनेर
अस्ति काँचोमै माग्दै थियो, अनि त्यही भएर नि अहिले अलिक पाकेको छ भनेर।
लु लगाइदेऊ न, काम राम्रो घुम्नु र लगाएर जाने हो। के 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 थप थपै
यो भुइँमा झार्नु कि क्या?
त्यही लगाइदिउनु पर्दैन। भोजपुर गएको हजुर? हजुर, नानीहरूलाई त्यहाँ आलुहरू लगिदिएको हजुर। अनि
म त जाँदिनँ,
हजुर म मात्रै जाने। हजुर भाउजू।
म त यहाँसम्म मात्रै।
अँ निको हुँदैछ अलिक भाउजू, खाएँ अनि घरको महहरू अनि जडीबुटी तल फुक्नु पनि लगेँ।
सिधै कान्छाले झार्छ त।
ज्यू, उहाँले झार्नु भयो अनि चट्टै पो भयो।
पहिला ऊ सङ्ग्रेमा पनि त नि कोदोको बिउ भर्दाखेरि सानो थियो अरे, गनेउला जस्तो देखाउँछ भनेर उसको पालि हट्ट सिधै कान्छाकोमा आयो अरे नि।
हजुर हजुर, ए हजुर हुन्छ भाउजूले गाडी छुट्छ ल, जानु पऱ्यो। लु साइमा निस्कै फर्क है, निकै गरौँ पो हुँदैछ हौ। हजुर आलु लगेको, आलु गरौँ हुँदैछ भाउजू। नातिजी, ए के गर्दै हुनुहुन्छ?
कान्छो है।
अर्चल ए भोजपुर खाँदा नाना।
अनि जान्छ मलाई पुवा खाना टोक्छ नि सब छुट्टा।
अँ छुक्दा पुवा डोक्टरको अलि नोयाङ नाना।
तिम्रो भारी ल नानी किन साथीको लागि
साकी साकी खाटुङयाङको हजुर, खानु लागि गरौँ रहेछ हौ। एक ढोक्रो ल निकै गरौँ रहेछ।
गरौँ चाहिँ
एक बाली लानुभयो तपाईँले?
हजुर एक ढोक्रो ज्यू, ओडा हो पुवा चाहिँ डोक्टरको ज्यू।
गाडी राख्छ खाटमा होला। म ए निकै साह्रै रहेछ म ल माङ मको डोबा यी
नुहाउई आँखमा चसल ए मोको ल मेन उनका कोट्टाइ
ए
खै बाजे, खै सवाल छोडिदियो।
मुको ए सर्पाले असल माथि हाम्रो लाँदैछौँ नानीहरूलाई, यो अलिक गुलियो होला।
बाजे खाउँ न त बाजे, अलिक गुलियो छ अरे।
माथिको त खासै उ भएको छैन नि हौ, पाक्ने बेला भएको छैन।
हजुर यो चाहिँ माथि त हाम्रो त तिरो हुन्छ नि छैन। ए झरी लु भयो, पुग्छ
आइ हुन्
नि अहिले लानु नि, लानु नि,
भयो भयो, यति नै होस् न।
खुसीर पाउ खाटे कान्छ।
ए लु
टिप खानु नि, गुलियो
हजुर
अरे चानो चानो रक्सी चाहिँ दुने नानी अलिकति यसको विष हराउँछ क्या अन्त उमेश
ए ल ज्यू।
खानु नि अब।
कुकुर
म बाजेलाई मैले हिँड्छ है बाजेले।
आइ
हस् हुन्छ।
आएको ठाकमा होमुछ होमल हो।
हन ठ्याक्कै ओ उन बोल होम है ओकोला आँखमा नुवा ज्यू हन ठुलो न ठुलो होमाका।
अनि मको मेनले सुनिया फुदो मेन या आफुदो गाडा।
ए हस् हुन्छ यहाँभित्र।
128 को बाजी छ है।
ए हस् हुन्छ ल त निकै भयो।
हुन्छ हस्।
माथि कपी गर्दा गर्दा अर्को नै कपी भएन, त्यत्तिकै छोडिराखेँ।
यो म चार्ज तपाईँको लगाइदिन्छु बाजे अहिले।
हजुर ए हुन्छ हुन्छ ल है त, लु साथी, लु नाना लु युङन है।
हुन्छ, हस् बाजे। हुन्छ हस् बाजे।
हजुर गाडीमा छिट्का यङमा।
छोड्दैन नि बाजे।
हजुर आहा। ल आइपुग्यो गाडी स्ट्यान्डमा। आहा देवन दाजुको गाडी त पर टेमा बारीमा पो रहेछ त। ए यहाँ त होइन रहेछ हौ, टेम्मा बारीमा पो रहेछ दाजुको गाडी त के हो।
आउँदैछ गाडी। निकै गर्मी हुँदैछ हौ, आलु निकै गरौँ हुनेछ हौ भन्छ। हजुर, आज चाहिँ एकदमै मौसम सफा खुलेर है, यस्तो जताततै खुलेको छ, एकदमै रमाइलो। अहिले चाहिँ म यहाँ गाडीको प्रतीक्षामा छु, गाडी चाहिँ अब आउनु लाग्यो। यताबाट आउने हो गाडी, अनि यता जाने हो भोजपुर चाहिँ। यो चाहिँ हाम्रो विश्व भान्जा घर, माथिल्लो चाहिँ बिर्खे भत्तिजको घर। यता चाहिँ हाम्रो भाले चाहिँ एकदमै राम्रो छ कलर चाहिँ। यो चाहिँ मेरो भारीहरू, यो चाहिँ आलु हो, यो पनि आलु, यो चाहिँ कोइला, भात पकाइ खाने कोइला। बजारे चाहिँ कस्तो हुन्छ अरे भत्तिज? खोइ त दिनै भएन त भत्तिजले त बजारेको बारेमा यसो अर्ग्यानिकको बारेमा दिँदै हुनुहुन्थ्यो। ल गाडी पनि आइपुग्यो। आज पनि कति छ मान्छे के हुनुहुँदो रहेछ? ए ल दाजु अलिकति
सेवा अनि के छ अनि धेरै टाइम पछि भेट्यो त भाइ।
यसपालि त झन्डै 1.5 महिनै सर्पाले पनि दिएर हातमा यहाँ 3-4 दिन भयो, अनि ठिक हुँदैछ अहिले चाहिँ।
अनि कहिले? आहा हो त रहेछ त। अनि
यो आलु छ दाजु अलिकति
होइन सर्पाले होइन कहाँ लेकमा कि यहाँ तल?
माथि माथि तल लुबेथुम्कीमा
होइन कत्रो थियो सर्पा चाहिँ
गुर्बे सर्प ठुलै नै थियो।
भाइ? यतैपट्टि पो होला हजुर।
अँ हुन्छ दाजु, म यतै भइहाल्छ नि,
ल भान्जी आउने यता तल्लोपट्टिबाट।
आउनुहोस् है। लु कमलजी,
कसरी बाबु
आहा दाजुहरू पनि ए ल होइन दाजु बाङ्गा दाजुहरू है भोजपुरीसम्म तपाईँहरू
अलिकति दाजु माइला अलिकति उता हजुर थोरै थोरै तपाईँहरू।
भान्जी भान्जा त रुँदैछ त।
बाई बाई गर्नु आएको बाबे
बाई बाई भन्छ गर्नुहोस् न भान्जीलाई।
रुनु पर्लाको अनि
उतै बस्नु।
साथी हो आफ्नो श्रीमती।
लु है सबैजना।
के रक्सी पो बोकेर हिँड्दैछ कि के बिमारीहरू त?
ल वाङ्गने भत्ती ए टोक्छन् कुनै। दामा बजारमा आइपुग्यौँ। दामा बजार।
म चाहिँ अब बिल्कुलै अब जनताको सेवा गर्छु भनेर आउने हो।
गोपा कान्छाले उ गर्छ होला नि त कि तिहार हाम्रो छोरीको।
हजुर
सुने यहीँ छ।
ए अँ
शङ्का।
यताबाट जानुहुन्छ होला है तपाईँहरू।
हजुर दाजु किन नि?
किन पैसा छ? हेलो हजुर दाजु। अँ अहिले भर्खरै भोजपुर आइपुगेको दाजु। हजुर सानुवा नमस्कार।
लाग्दैछ त बजार।
भाउजू नमस्ते। भाउजू नमस्कार। भाउजू
भाग्यमान कान्छा छ नि, सबै कुरा पाउँछ पैसा भए बजारमा।
सन्ध्या भान्जी खोइ हेर्नुमा
खोर्सानी
हेर्नुमा चाहिँ होइन बात थियो।
बा भेट्नु आएको रहेछ नि।
अँ भेट्नु आयो बाउलाई। लु झोला, लु कान्छा झोला। ए भान्जी यो झोला भान्जीले चाहिँ
तपाईँ मात्रै आउनु भएको बाउ त्यो
यहाँ बस्दै गर्नुहोस् ल एकछिन भाउजू। सानो यहाँ छोडेर ल एकछिन म यहाँ पर पुगेर आउँछु। सिरिरी बतासै चल्यो लै लै पाल्पाको देउडीमा। अहिले चाहिँ म यहाँ माया दिदीकोमा आउँदैछु। आहा ओ देव सर नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
से हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अनि आराम कुशल हुनुहुन्छ?
बिल्कुल ठिक छ हजुर। यसो बाहिर यसो बजारतिर जानु।
ए फोन गरेको लागेन यहाँ दिदीले फर्काइदिनु अलिकति।
बस्नु न, खाना खानुभयो?
हजुर अब खाने गएर यो दिदीलाई यहाँ आलु ल्याइदिएको, यो सब यहाँ राखिदिनुहोस् न।
ए हतालो।
हजुर यो एकदम लोकल यो गाउँमा फलेको।
ओहो लु बा, लु उहाँलाई देखाइदिनु, उहाँलाई देखाइदिनु ल।
हजुर लु म लागेँ है त।
यो आलु चाहिँ उहाँको छ। हस्, के खाऊ त नि?
होइन नै म नानीहरू यहाँ पर छ, दिदीले कल गरेको लागेन।
ल नि त, ल धन्यवाद, धन्यवाद ल।
हस् हुन्छ ल त छ। हस् हुन्छ। अँ भान्जाजी नमस्कार हजुर। अहिले आएको भान्जा
देउराली देउराली देउराली
देउराली हजुर देउराली नमस्कार हजुर।
देउराली देउराली देउराली।
हजुर नमस्ते। भोजपुर बजार हजुर चाहिँ आज हटिया पो होला है साँच्ची हजुर। हटिया छैन आज त। हजुर भरे। ए नमस्कार, ए नमस्कार सन्किनमा बहिनी।
हेलो, धेरै पछि है म भूमि दाईको भ्लगमा आउँदैछु है।
अनि धेरै पछि भेट्ने त।
बजार आउनुभएको दादा?
बजार नानीहरूलाई भेट्न आएको।
ए सन्चै दादा, सबै ठिकै छ।
अनि सन्चै के छ नि हालखबरहरू?
यी यस्तै बजार गयो आयो घुम्यो त्यही छ हजुर।
ए आयो है। ए ल हस् हुन्छ बाबा।
ल हुन्छ दादा, बाई, पछि भेट्दै गर्छु।
चाहिँ नि मधेसीहरू जस्तो नि, मधेसको मधेसिनीहरू जस्तो रहेछ हौ। ठ्याक्कै नि यहाँ निकै राम्रो छ। ऊ यहाँ चाहिँ औषधि चाहिँ हो।
अनुहार चाहिँ कति सानो हुन्छ बाबा होइन? हाम्रो भिडियोमा हेरेको थियौँ होइन, एउटा सर्वको अनुहार चाहिँ यत्रो ठुलो, आँखा त कमिलाको जति भयो।
सानो।
बाबा नुहाइदिनु ल।
ल
अर्को बाबाले
यहाँ बिरालो रहेछ। हेर्नुमा हेर्नुमा
तेरो त्यसले अस्तिको दिनले जाउँ भनेको फेरि अलिक हिँडी हिँड्यो सन्चै जस्तो।
कहिलेदेखि बिरामी चाहिँ?
अस्तिदेखि नै पखालो चाहिँ अहिले खाना खाइहाल्नु है, अन्त खाना खानु।
हस् हुन्छ हुन्छ। हेर्नुमा बुने कता गएछ?
नुहाउनु होला।
हेर्नुमा ए ल सन्चो छैन अरे त, के हुन्छ सन्चै नभएर
बाबा हेर्नु, 2 दिन स्कुल गएन, औषधि लिएको भने त जान्छ नि, 2 दिन स्कुल गएन।
हो। ए
अस्ति सन्ध्या पनि स्कुल गएन, म मात्रै खालि जान्छु।
मम्मीले हर्चल पठाइदिएको छु न, यहाँ निकाल न
अल्छा भनेको
अल्छी चाहिँ ल।
यो त केही छैन।
पाकेको त यो काँचो।
खै त्यहाँ काँचो काँचो होला। भोलि
पाकेको। मलाई खानै मन लागेको छैन।
कमजोरी भइसकेछ। औषधि के के खायो अरू? डाइरिया छ।
बाबा तपाईँले अस्ति नै हरियो पठाउनु भएको नि। बाबा थाक्छ सिरिजको कहिले आउँछ?
थरथर सिल्का अब खै
कसको लागि चाहिँ गोठ बनाइदिनु भएको?
ऊहरूको लागि सेलका।